Welcome to my YouTube channel होइन गाइस। मैले चाहिँ डेली सो जापानको चाहिँ बाटा बाटामा चाहिँ यो भित्र गाउँहरूतिर चाहिँ यसरी टक्कै यो गाउँहरूमा चाहिँ टक्कै तरकारी राखिदिएको हुन्छ क्या टक्क सस्तो। यो चाहिँ अब 100 रुपियाँमा तपाईँले जे नि खान पायो क्या ल, 100 रुपियाँको ल जे नि ल। ए 100 रुपियाँ एउटा 100 रुपियाँ पऱ्यो, यसलाई 100 रुपियाँ, यसलाई 100 रुपियाँ, यसलाई 100 रुपियाँ, रायोको साग 100 रुपियाँ, ओरिजिनल मुला 100 रुपियाँ। अनि मुला सही ला यार, मुला चाहिँ अचार हाल्न काम लाग्छ। यो मुला चाहिँ टक्क लाएर यसरी, अनि टक्क फेरि पैसा हाल्नु चाहिँ पर्छ होइन, पैसा निकाल्नु पर्यो सुरुमा। मुला चाहिँ सही लाग्यो 100 रुपियाँको मुला, आमामामा अचार हाल्ने मुला चाहिँ। मसँग 500 रुपियाँ छ, चोर्न चाहिँ मिल्दैन फेरि टक्क होइन। मुला लाने कि टक्क मुलाको अचार हाल्ने कि 100 रुपियाँको एउटा यो साग पनि खानुपर्छ एउटा अचार त यो दुईटा, अनि यो सही लागेको तिनटा, चारवटा, अनि रायो साग लान मलाई यस्तो किराले खाएको क्या, किराले खाएको छ। चारवटा मुला लाने कि क्याप्सिकम लाने भयो, मुलै लगाएँ मैले पाँचवटा मुला ल, पाँचवटा दाइकन भयो। यहाँ अब लेख्नु पर्यो, यहाँ पैसा हाल्नु पर्छ होइन। यहाँ चाहिँ दाइकन लिदियो, गो लिदियो, अनि टक्क यहाँ चाहिँ 500 रुपियाँ चाहिँ हालिदिनुपर्छ। म चाहिँ पाँचवटा टक्क उठाएर हिँड्ने टक्क, यसलाई चाहिँ बना पाँचवटा टक्क यसरी उठाएर हिँड्ने। टक्क म यसरी किनेँ होइन, टक्क अनि लिएर जाने अब टक्क। यो चाहिँ गाउँमा बस्नुको फाइदा, किनकि मुलाको अचार हाल्नु छ क्या, घाम पनि लागेको थियो, यस्तो सही मुला पाएँ मैले होइन। ऊ यहाँ राखेर हुन्छ कहिले काहीँ चाहिँ, अनि कहिले काहीँ चाहिँ ऊ त्यहाँ राखेको हुन्छ, त्यहाँ नै हुन्छ हुन चाहिँ। म काममा फर्किने बाटोमा चाहिँ प्रायः राखिरहेको हुन्छ क्या सही तरिकाले। अगाडि गाडी आएछ, बाटो काट्नु पर्यो। ओ my God. यो चाहिँ म घर फर्किने बाटो होइन, घर फर्किने बाटोमा चाहिँ हाम्रो घर फर्किने बाटो चाहिँ सबैतिर राखिरहेको हुन्छ क्या तरकारीहरू चाहिँ होइन। अब गाडी आइरहेको छैन। अब यता साइडमा चाहिँ जस यो खेती गर्ने ठाउँहरू क्या, अनि यहाँ चाहिँ यो अब यो सानो आउँदैछ होइन, उयो सानो यो पनि तरकारीहरू राखिदिनु लाग्यो क्या टक्क होइन। अब यहाँ पनि हुन्छ, यिनीहरूले चाहिँ राखिदिन्छ 100 रुपियाँको यो। अनि उयो सानो यो रोकेको यहाँ चाहिँ प्रायः साग भइरहेको हुन्छ क्या। उयो सिमी छ आज, यहाँ साग छ ऊ यो राखिदिरहेको हुन्छ क्या। अनि चाहिँ जस अब 100 रुपियाँमा लिएर जानु पाइयो, तर इमान्दारिता हुनु पर्यो मान्छेमा चाहिँ के। तपाईँमा कति इमान्दारिता, कति मान्छेले याद गर्नु भने नेपाली अस्ति एउटा कति पैसा चोऱ्यो यहाँ गयो, यस्तो पैसा नतिकन खायो यहाँ भन्ने हुन्छ नि त। त्यो चाहिँ गर्नु हुँदैन, इमान्दारिता चाहिँ देखाउनु पर्छ क्या। त्यसै जापान यसरी विकास भएको चाहिँ हो जस्तो मलाई लाग्दैन क्या। रातिको 10 बजे कामबाट हिँडेको, रुममा आउँदा 10 बज्छ, साइँलो लागिसक्यो। काममा कसम सकिँदैन भयो, गाह्रो छ। आज त मुला बोकेर हिँडिया चाहिँ टक्क लाएर। हाम्रो घर छेउमा चाहिँ यो जुन के अरे यो फलेछ, तर टिपेर खानु पाइँदैन, सिक्वासा भन्छ, गाह्रो छ। आया, मुला बोकेर अब टक्क अचार हाल्ने हो। सो गाइज, हल्का सपोर्ट गर्नु होला युट्युबमा चाहिँ।